सेबोराहिक डर्मेटाइटिस अथवा हाम्रो नेपाली भाषामा भन्नु पर्यो भने कडा खालको चाया भनेर हामीले भन्ने गरिन्छ। यो चाहिँ एक किसिमको कत्ले रोग हो जुन कि छालामा सामान्यदेखि लिएर निरन्तर रूपमा अथवा लामो समयसम्म रहने खाले कडा प्रकारको चाया हो। यो तपाईको अनुहारमा, कपालमा, कानमा, छातीमा, अरू कुना काप्चाको हाम्रो छालाको जति पनि कुना काप्चा भागहरू छ तिनीहरूमा निस्किन सक्ने प्रकारको रोग हो। र डेन्ड्रफ अथवा चाया भन्दा फरक के छ भन्दाखेरि डेन्ड्रफ चाहिँ कपालमा मात्रै आउँछ भने सेबोराहिक डर्मेटाइटिस अथवा कडा खालको चाया चाहिँ अरू भागमा पनि आउन सक्छ। यसमा चिलाउने, रातो हुने र सँगसँगै चाहिँ सेतो अथवा पहेँलो कलरको फ्लेक्स अथवा हामीले त्यसलाई कत्ला निस्किने भन्छौँ र कहिले कसो हामीले यसलाई चाहिँ कत्ले रोग पनि भनेर भन्ने गर्छौँ। यसको कारणहरू त ठोस कारणहरू अहिलेसम्म भेटिएको छैन, तर हाम्रो अनुमान अथवा उसमा के देखिन्छ भने एउटा मलेसेजिया फरफर भन्ने एक किसिमको खमिर अथवा ढुसी भन्ने के अरे भेटिन्छ, जुनले गर्दाखेरि हामीमा चाहिँ त्यो ढुसी जस्तो अथवा कहिले चाया कत्ले जस्तो प्रकारको चाहिँ देखा पर्छ। यसको अरू कारणहरू मध्येमा जेनेटिक्स अथवा हेरिडिटरी वंशानुगत रूपमा पनि हुन सक्ने भन्ने कुराहरू भयो। हाम्रो इम्युन कम्प्लेक्समा समस्या आए पनि देखिन सक्ने भन्ने कुराहरू चाहिँ गरिन्छ। अब यो भनेको शरीरको कुनै प्रतिरोधात्मक क्षमताको कमी भएको कारणले गर्दामा पनि निस्किनु सक्छ। वातावरणीय प्रदूषण जस्तै जाडो महिनामा कसैलाई अब स्ट्रेस, तनावहरू त्यस्तो किसिमको केही छ भने उहाँहरूलाई पनि यो देखिन सक्ने भन्ने कुराहरू गरिन्छ। यी नै हुन् कारणहरू। अब आम मानसमा, जनमानसमा मैले के भन्न चाहन्छु भन्दाखेरि सेबोराहिक डर्मेटाइटिस यो सरुवा रोग होइन, यो एकबाट अर्कोलाई सर्दैन, वंशको रूपमा चाहिँ अरूमा जान सक्ने सम्भावना चाहिँ हुन सक्छ। यसको विविध उहरू चाहिँ देखिन्छ, यसका विविध प्रकारहरू चाहिँ हुन्छ। हामी अब सम्पूर्ण प्रकारहरूमा चाहिँ अब गइँदैन, तर मुख्य लक्षणहरू मध्येमा चाहिँ सबभन्दा पहिला चिलाउने, रातो हुने, हैन। अब यसका केही मुख्य लक्षणहरू चाहिँ देखिन्छन्, जस्तै कसैको यो कानको पछाडिको भागमा, कपालमा, त्यसपछि गएर नाकको यो दुईटा एरियामा, आँखी भौँहरूमा, त्यसपछि गएर अब कसैको काखी मुनतिरको भागमा, छातीको रौँमा, यी सबै भागमा चाहिँ त्यही पहेँलो अथवा सेतो प्रकारको कत्लाको चाहिँ उत्पादन हुन्छ, जुन चाहिँ अत्याधिक चिलाउने, त्यसपछि चाहिँ त्यसबाट चाहिँ चाया चाहिँ जतिखेर पनि चाया निस्केको निस्कै गर्ने, कतिपयको अब जस्तै त्यसलाई कन्याउँदा कोतर्दाखेरि चाहिँ त्यहाँ भित्रबाट चाहिँ रातोपनाहरू देखिने चाहिँ हुन्छ। अब यसको कुनै डायग्नोसिस पोइन्टहरू छैन, जस्तै कुनै रोगहरूमा हामीले यो ल्याब टेस्टहरू गर्नुपर्ने अथवा कुनै किसिमको चाहिँ यसमा कुनै गाइडलाइन्सहरू त्यस्तो चाहिँ छैन। हामीले रोगको पहिचान अब कुन कुन एरियामा डिस्ट्रिब्युसन भएको छ, अब जस्तै कुन प्रकारको छ, हामीले क्लिनिकल एक्जामिनेसन गरेर नै यो सेबोराहिक डर्मेटाइटिस हो, सामान्य कत्ले रोग हो अथवा अरू कुनै डिफरेन्सियल डायग्नोसिसमा कुरा गर्ने हो भने अरू कुनै सोराइसिस अथवा त्यस्तै प्रकारका अरू कुनै फङ्गल इन्फेक्सनहरू हो भनेर छुट्याउने चाहिँ गर्छौँ। बेस्ड अन क्लिनिकल डायग्नोसिस, त्यसको लक्षण, त्यसको कुन किसिमको हिसाबले चाहिँ एरिया अफ डिस्ट्रिब्युसन भनिन्छ, कुन एरियामा चाहिँ बढी देखिएको छ, कुन एरियामा चाहिँ छ, त्यही अनुसार चाहिँ हामीले डायग्नोसिस चाहिँ गरिन्छ। अथवा हामीले बिरामीसँग अब केही प्रश्नहरू सोध्ने गर्छौँ, त्यसैको आधारमा अब वंशको रूपमा छ कि अथवा कति समय आएको छ, अब यी सबै एक्जामिन गरेर चाहिँ हामीले थाहा पाइन्छ, डायग्नोसिस गर्न सकिन्छ। अब यसको उपचार गर्नुको लागि हामीले पूर्ण रूपमा चाहिँ त अब यो निर्मूल हुँदैन भनेर भनिन्छ, तर कुन एरियामा छ, कुन एरियामा चाहिँ यसको ऊ चाहिँ छ र कति जटिलता छ, त्यसैको आधारमा चाहिँ हामीले उपचारहरू चाहिँ रोज्ने गर्छौँ।
हैन। अब कतिपयको मानिलिउँ अरू रोगहरूसँग जोडिएको छ, अब जस्तै कसैको चाहिँ इम्युनो डेफिसियन्सीको केही प्रब्लमहरू छ भने हुनसक्छ, उहाँहरूको मुख्य समस्या के हो त्यही आधारमा चाहिँ हामीले उपचार चाहिँ रोज्ने गर्छौँ। अब मान्यता छ जस्तै एचआइभी एड्सहरू भएको व्यक्तिहरूमा सेबोरिक डर्मेटाइटिसहरू कमनली नै देखा पर्छ। त्यसैले गर्दाखेरि उहाँहरूको अन्डरलाइङ कन्डिसन के छ त, अरू कुनै रोगहरू त छैन भनेर हामीले चाहिँ उस चाहिँ एक्जामिन गरिन्छ र अब त्यही आधारमा चाहिँ हामीले उपचार चाहिँ पद्धति गरिन्छ। उपचारको लागि सर्वप्रथम हामीले हेरचाह नै मुख्य हो। हेरचाहमा चाहिँ किन यसमा कमी किन भयो त भन्दाखेरि त्यसमा मोइस्चर कन्टेन्टहरू कम भयो, जुन त्यो नमी हुनुपर्ने नमी चाहिँ भएन, छाला चाहिँ सुक्खा भयो, जुनले गर्दाखेरि कपाल चाहिँ अलिकति बढी कत्लाहरूको उत्पादन भयो, जुनले गर्दाखेरि अलिकति मोइस्चराइजेसन सरसफाइको चाहिँ ध्यान दिने भन्ने कुराहरू भयो। र मलेसेजिया ढुसी भनेको कारणले गर्दाखेरि अब एन्टिफङ्गल स्याम्पूहरू चाहिँ युज गर्न सकिन्छ, कन्डिसनरहरू चाहिँ युज गर्न सकिन्छ। सँगसँगै कुनै अब इन्फेक्सनसित जोडिएको छ भने एन्टिब्याक्टेरियल मलमहरू पनि लगाउन मिल्यो र साथमा इन्फ्लामेटरी रेस्पोन्स अथवा त्यसको सुन्निने भएको कारणले गर्दाखेरि हामीले टपिकली स्टेरोइडहरू पनि दिन मिल्छ। दीर्घकालीन नै रोग हो धेरैजसोमा, जस्तै अहिलेको सिजनमा चाहिँ सन्चो भयो हुनसक्छ, फेरि अर्को सिजनमा पनि आउने क्यार्ने बनाउनु सक्छ। मिनिङ हामीले यसलाई रिकरेन्स भनिन्छ। अब रेमिसन्सहरू अन एन्ड अफ भन्ने कुराहरू गरिन्छ, कहिले देखा पर्छ कहिले फेरि हराउँछ। र अब यदि हाम्रो इम्युन सिस्टम राम्रो छ भने चाहिँ हुनसक्छ उसको पूर्ण रूपमा नै सन्चो हुने खाले चाहिँ रोग हो। जाडो महिनामा चाहिँ सेबोरिक डर्मेटाइटिसको प्रब्लम अथवा जाडो महिनामा यत्तिकै पनि अब ड्राइनेस बढी भएको कारणले, सुक्खापन बढी हुने भएको कारणले गर्दाखेरि हामीलाई यत्तिकै पनि के अरे कत्ला जस्तै हाम्रो छालाहरूमा हुन्छ। त्यही भएको कारणले गर्दाखेरिमा पनि सेबोरिक डर्मेटाइटिसहरू धेरैजसो जाडो याममा बढी देखिन्छ। अथवा जस्तै कसैलाई चाहिँ अब विविध आजभोलिको दिनहरूमा धेरैलाई अब हरेक टेन्सन, स्ट्रेस, मानसिक तनावहरूदेखि लिएर यी सबै चिजहरू चाहिँ छन्। त्यसैले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो तनावले गर्दाखेरिमा पनि यसलाई बढाउन सक्ने सम्भावना हुन सक्छ। यसलाई आउन नदिनको लागि अथवा कसैलाई पनि ड्राइनेस हाम्रो स्किनमा छ भने सबभन्दा ध्यान दिनुपर्ने कुराहरू के त छ भने आजभोलि धेरैजसो रासायनिक अथवा हार्मफुल केमिकल्सहरू चाहिँ हामीले युज गरिन्छ। सजिलै बजारमा अहिले ती प्रडक्ट्सहरू एभाइलेबल छन्, तिनीहरूको चाहिँ अब झटपट प्रयोग चाहिँ नगर्ने भन्ने कुराहरू गर्छु मैले। त्यसपछि अब प्याराबेन फ्री कन्डिसनरहरू, सल्फेट फ्री कन्डिसनरहरू चाहिँ युज गर्नुपर्ने जरुरी चाहिँ हुन्छ। त्यसपछि त्यसमा पनि स्याम्पूहरू पनि त्यही अनुसारको चाहिँ युज गर्नु पर्यो। तातो पानीहरूले पटक पटक कपाललाई चाहिँ नधुने अथवा भनौँ त्यसलाई चाहिँ धेरै सुक्खापन हुन नदिने प्रकारको चाहिँ जरुरी चाहिँ छ। अब छालालाई केयर त्यही अनुसार चाहिँ गर्नु पर्यो, चिसोबाट बचाउने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसपछि आफूले स्वस्थ र अर्ग्यानिक खाने कुराहरूमा पनि ध्यान दिनुपर्छ। अब जस्तै जङ्क फुड, फास्ट फुडदेखि लिएर यी सबै चिजहरूले चाहिँ यसलाई बढाउन सक्ने सम्भावना हुनसक्छ र अब यसको प्रपर केयर, खानपान पनि एउटा प्रपर केयरमा चाहिँ पर्छ।